Let's go to Leviticus chapter 2, verse 11 this morning.
अब यो बिहान हामी लेबीको पुस्तक 2 अध्यायको 11 पदलाई हामी हेर्नेछौँ। लेबी 2को 11 पदमा यसरी लेखेको छ, तिमीहरूले परमप्रभुको निम्ति चढाउने कुनै पनि अन्न बलि खमिरले बनेको नहोस्, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिमा तिमीहरूले खमिर र मह नजलाउनु।
Yes. Some people have not brought your Bible with you.
तपाईँहरू कतिजनाले आफ्नो बाइबल साथमा ल्याउनु भएको छैन होला।
Yes, you must search your Bible.
तपाईँहरूले आफ्नो बाइबल पनि हेर्नु पर्दछ, बाइबल साथमा भएको हुनुपर्दछ।
You are not the just listener, but you should be student of the Bible.
हामी यो सुन्ने मात्रै होइन, तर बाइबलको विद्यार्थी पनि हुन आवश्यक छ।
You must check what the Bible says.
तपाईँले हेर्नुपर्छ त्यो पदहरू, जब हामी यहाँ पदहरू ल्याउँदछौँ त्यो कुरा तपाईँले आफ्नो बाइबलमा हेर्नुपर्दछ।
Leviticus chapter 2, verse 11, God says, "No leaven nor any honey in your offering."
अनि यहाँ चाहिँ यो 11को अन्तिममा भनेको छ, खमिर र मह नजलाउनु, त्यो चाहिँ त्यसमा समावेश नगरिएको होस्।
Yes, as we have studied about this leaven, the leaven signifies the sin itself.
अनि हामीले यो खमिर, अब यसको विषयमा पनि हामीले हेरेका छौँ, यो आफैमा यो पाप हो।
Yes, Jesus had no sin.
अनि प्रभु येशू ख्रीष्ट पाप रहित हुनुहुन्थ्यो।
No leaven nor honey.
त्यो चाहिँ खमिर पनि होइन र मह पनि होइन।
What does the honey signify?
अनि यो महले केलाई जनाउँदछ त?
Yes, honey actually is the pleasure, signifies the pleasure of this world.
अनि यो महले चाहिँ एउटा आनन्द प्राप्त गर्ने कुरालाई जनाउँदछ।
Yeah, usually in English we call our wives honey, honey, honey.
अनि हामीले अङ्ग्रेजीमा यसो आफ्नो के भन्छ, श्रीमतीलाई मेरो प्रिय भनेर भने हनी भन्ने शब्द प्रयोग गरिन्छ।
Yes, in Korean,
अनि कोरियनमा
we call honey 꿀, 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 꿀.
कुल। कुल।
Yeah, 꿀, 꿀.
ओके, हनीलाई कोरियनमा चाहिँ, कोरियन भाषामा कुल कुल भन्छ अरे, कुल।
꿀. Yes. When I call my wife honey, in Korean language, 꿀, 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 honey, honey, 꿀, 꿀.
कुल। जब मैले मेरो श्रीमतीलाई यदि अङ्ग्रेजीमा जसरी हामीले हनी भनेर प्रिय भन्ने, प्रिय भनेर सम्बोधन गर्छौँ, कोरियन भाषामा कुल भनेर सम्बोधन गरिन्छ।
Yes, that is the sound of the pig, swine. 꿀, 꿀, 꿀,
अनि त्यो चाहिँ वास्तवमै भन्यो भने सुँगुरको आवाज जस्तो हुन्छ।
Yes. When I call my wife, honey, honey, 꿀, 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 꿀. Yeah.
मैले चाहिँ अनि श्रीमतीलाई भन्दा प्रिय घोर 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 भनेर भने, जिस्काउने पनि गरेँ।
Why?
किन त?
Actually, I want to devour my wife, actually. I want to eat of my wife, actually.
अनि वास्तवमै म चाहिँ मेरो श्रीमतीसँग एउटै एकै हुन चाहन्थेँ।
That's an expression of self-love.
अनि त्यो चाहिँ आफैलाई प्रेममा केन्द्रित भएर व्यक्त गर्ने तरिका हो।
꿀, 꿀, honey, honey, I love you.
अनि हामीले जस्तै हनी हनी प्रिय, म तिमीलाई प्रेम गर्छु, माया गर्छु।
Yes, husbands usually are so selfish. And then
वास्तवमै श्रीमानहरू एकदम नै स्वार्थी प्रवृत्तिका हुँदछन्।
why do they call their wives as honey?
अनि किन आफ्नो श्रीमतीलाई किन चाहिँ प्रिय ओहो भनेर तारिफ गरेर फुर्क्याउँदछन् त?
꿀, 꿀, 꿀. Why? Yes, woman is also, yeah. You may say to your husband, 꿀, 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 honey, honey, honey.
तपाईँहरूले पनि विवाहित दिदीबहिनीहरूले पनि आफ्नो श्रीमानलाई त्यसरी नै कुल कुल भने नि भन्नुहोस्, हनी भने पनि भन्नुहोस्, मेरो प्रिय, मेरो मुटुको टुक्रा भने पनि भन्नुहोस्।
Why do you call your husband honey? Kul?
किन हामी त्यसरी मेरो प्रिय भनेर सम्बोधन गर्दछौँ त?
Yes, I need your money.
अनि होइन, हनी एन्ड मनी होइन, मलाई हनी, मलाई पैसा, पैसासँग पनि त्यहाँ एउटा सम्बन्ध जोडिएको हुँदछ।
If you don't give me money, you are not my honey.
अनि यदि तिमीले पैसा दिएनौ भने मेरो प्रिय रहँदैनौ, तिमी कुल कुल पनि हुँदैनौ, हनी पनि हुँदैनौ। No money, no honey.
No money, no honey. Right. Yeah, we are all same actually.
वास्तवमै मानिसहरूको सबैको प्रवृत्ति त्यस्तै एउटै नै हुँदछ।
Why?
किन?
Yes, as we have studied,
जसै हामीले अध्ययन गऱ्यौँ,
we are the seeds of evil.
अनि हामीमा त्यो पापको बिउ भएको कारणले हो। तपाईँहरू को बोलिराख्नु भएको छ यो कुनातिर? एसी पनि बोल्छ र?
Jesus had no worldly pleasure.
अनि प्रभु येशू ख्रिस्टले संसारको सुखभोग गर्न चाहनु भएन।
He was honey itself.
अनि उहाँ आफैमा एउटा मह जस्तै रहनुभयो।
Yes, but he gave us all his honey to us.
अनि उहाँमा भएको त्यो सबै असल चिज चाहिँ हाम्रो निम्ति अर्पण गरिदिनु भयो।
Okay, Leviticus chapter 2, verse 13.
हामी यसको यही लेवी 2:13 पदलाई पनि हामी हेर्नेछौँ। लेवी 2:13 पदमा यसरी लेखिएको छ, आफ्ना सबै अन्न बलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरका करारको नुन रहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्।
Yes.
आफ्ना सबै बलिमा नुन पनि चढाउनु।
Yes, we can find in this verse salt, the word salt, salt of the covenant of your God.
अनि हामीले यहाँनिर चाहिँ त्यो नुनको करारको कुरा हामीले पाउँदछौँ।
Salt of the covenant of the God.
परमेश्वरको करारको नुन।
Yes, as we have studied this word, the covenant,
जसै हामीले यो करारको विषयमा अध्ययन गरेका छौँ,
and Hebrew word brit.
अनि हिब्रूमा ब्रिट भनेर भनिन्दछ।
What is the meaning of brit?
ब्रिटको अर्थ के हो त?
Yes, oneness.
यो चाहिँ एकतामा हुनु, एकै हुनु।
Yes, God's oneness with us never be changed.
अनि परमेश्वरको जुन त्यो एउटैपन हुँदछ त्यो कहिल्यै पनि परिवर्तन हुँदैन।
Like the salt, the covenant of God with us, it never be changed.
अनि जस्तै हामीले करारको नुन भनेर हामीले हेऱ्यौँ, त्यो कहिल्यै पनि परिवर्तन हुँदैन।
And so in the grain offering,
अनि जुन अन्न बलिहरू चढाउने विधि हुँदछ,
yeah, salt must be in all the grain offerings.
अनि त्यो चाहिँ सबै अन्न बलिहरूलाई जम्मा गर्ने वेदीमा ल्याउने प्रक्रियाहरू।
Yes, without the salt, the grain offering, yeah, is nothing actually, is in vain.
अनि नुन बिनाको त्यो अन्न बलि चाहिँ अर्थहीन हुँदछ। यसको मतलब नुनलाई पनि त्यो बलिमा समावेश गरिएको हुनुपर्दछ। हिब्रूमा ब्रिट भनेर भनिएको छ। अनि यसको अर्थ के हो त भन्दा एक हुनु। यो पहिला पनि हामीले धेरै पटक लेखिसकेका छौँ।
Yes, actually this salt in Hebrew word melach, melach,
अनि हिब्रूमा यो नुनलाई मेलख भनेर
melach.
भनिन्छ।
Yeah, this salt, this melach was obtained from the Dead Sea actually. Do you know the word, the Dead Sea?
मेलख। अनि मृत सागरको बारेमा हामीलाई थाहा छ, तपाईँहरूलाई थाहा छ कि छैन? मेलख।
Melach, yeah.
MELACH, right?
Yeah, right.
यो चाहिँ MELACH है।
MELACH. Actually, this is the powder, maybe pulverized and dissolved salt.
अनि यो चाहिँ धुलोमा हुँदछ।
Yes, usually they got the salt from the Dead Sea.
अनि उनीहरूले प्रायः जसो त्यो मृत सागरबाट नुन प्राप्त गर्दछन्।
Yes. Actually, that is from the death of Jesus. Yes, we can get the salt of the covenant of God.
येशू ख्रीष्टको मृत्युद्वारा हामीले परमेश्वरको करारको त्यो नुन प्राप्त गर्दछौँ।
Without the death of Jesus, we cannot get the salt of the covenant of God.
अनि येशू ख्रीष्टको मृत्यु बिना हामीले त्यो करारको कुरा, करारको नुन हामी प्राप्त गर्न सक्दैनौँ।
And so, without Christ, we cannot explain about the offerings, sacrifices of the Leviticus.
हामीले लेवीको पुस्तकमा उल्लेख गरिएका विधिहरू ख्रीष्ट बिना हामी केही पनि तुलना गर्न सक्दैनौँ, अर्थात् त्यसलाई व्याख्या गर्न सक्दैनौँ।
Yes, this morning we will go to the peace offering.
हामी यो बिहान अब चाहिँ हामी मेल बलिको विषयमा हामी जाँदछौँ।
Leviticus chapter 3.
Levy 3 अध्यायको।
Salt, yeah, as the pulverized, dissolved salt that we can get that from the Dead Sea. The Dead Sea, actually, yeah, we know why we call the Dead Sea as the Dead Sea. Actually, the Dead Sea, do you know the Dead Sea?
मृत सागरको
Maybe most of them know.
तपाईँहरूले पक्कै पनि अध्ययन गर्नुभएको छ, विद्यार्थीहरूलाई झनै थाहा हुन्छ।
The Dead Sea, yeah, is the sea of the salt, actually.
अनि त्यो चाहिँ सबै एकदम नुनिलो पानी, नुनै नुनले भरिएको समुद्र हो मृत सागर चाहिँ।
And then no fish, no living things cannot live in this Dead Sea.
त्यो नुनिलो पानीमा जीवित प्राणीहरू, माछाहरू, अर्थात् त्यो पानीमा बस्ने प्राणीहरू त्यहाँ जीवित रहन सक्दैनन्।
Yes, according to the scientists, that the Dead Sea contains 14% of salt in the water.
अनि वैज्ञानिकहरूले यो तथ्य पत्ता लगाएका छन्, त्यहाँ चाहिँ 14% त्यो नुनको मात्रा त्यो पानीमा पाइँदछ।
And so nothing can live in that Dead Sea.
अनि त्यो पानीमा प्राणीहरू जीवित रहन सक्दैनन्।
Yes, and then we can think of the Dead Sea, yeah, as the death of Jesus. Actually, from his death, we can get the salt of the covenant of God.
अनि हामीले त्यो मृत सागरलाई पनि येशूको मृत्युसँग तुलना गर्न सक्दछौँ, जसले परमेश्वरको करारको नुनलाई चित्रित गर्दछ।
Never changing. Salt cannot be changed.
अनि त्यो नुन पनि परिवर्तन हुन सक्दैन।
The covenant of God cannot be changed.
अनि परमेश्वरको करार पनि कहिले पनि परिवर्तन हुन सक्दैन।
Okay, understand it?
तपाईँहरूले बुझ्नुभयो होला।
Okay, thank you. Okay, let's go. Leviticus chapter 3, verse 1 to 4. We can find
हामी लेवीको पुस्तक 3 अध्यायको 1देखि 4 पदसम्म हामी हेर्नेछौँ।
When his offerings is a sacrifice of peace offering, if he offers it of the herd, whether male or female, he shall offer it without blemish before the Lord. Verse 1, Leviticus chapter 1, verse 1. We can find the word peace offering.
र हामी चाहिँ यहाँ म यो पढ्नेछु।
लेवी 3:1 पदमा कसैको भेटी मेल बलि भए र त्यसले गाई गोरुमध्ये एउटा चढाउँछ भने त्यसले त्यो परमप्रभुको सामुन्ने निष्कोट साँडेकी गाई चढाओस्।
Yes, according to Hebrew words,
अनि हिब्रू शब्दमा
this word peace, shalem,
अनि यो मेल बलिलाई सलेम भनेर,
Yeah. Yes, this is the singular word, but
अनि यसलाई चाहिँ एक वचनमा व्यक्त गरिएको छ।
Let's go.
हामी अगाडि बढौँ।
This word is derived from the Hebrew word shalom.
अनि यो सलेम चाहिँ हिब्रूको शब्द सालोमबाट लिएको छ।
Yeah, we usually translate this word into English, peace. Yeah, we have already studied about this.
अनि यो अङ्ग्रेजीमा हामीले यसलाई हेऱ्यौँ भने पिस हुन्छ, जसले शान्ति भन्ने अर्थ लाग्दछ।
Yes, this word was derived from the verb shalom. Shalem, shalom, and shalam.
Shalom,
That means pay back. Pay back the debt, actually.
यो हिब्रू शब्द है, हिब्रूमा सलेम भन्यो भने त्यसको अर्थ चाहिँ सालोम, सालोमबाट फेरि अर्को के आयो? सालाम।
Shalom, paying back.
सालाम, यो सालाम भनेको तिर्नु है, चुक्ता गर्नु, चुक्ता गर्नु अर्थात् तिर्नु।
Okay. And actually, this word shalem in Hebrew word and shalamim, the plural form, shalamim.
अनि यो सेलेमलाई सलामिस भनेर फेरि बहुवचनमा पनि प्रयोग गरिएको छ।
Im is the suffix expressing the plural.
अनि यसलाई बहुवचनमा
Shalamim, that means pieces actually.
अनि बहुवचनमा अरू धेरै भन्ने अर्थमा प्रयोग गरिएको छ।
Abundant peace actually.
अनि प्रशस्त, यसलाई अझै हामीले टुक्रै टुक्राहरू भनेर पनि हामी भन्न सक्दछौँ।
Okay, shalamim, that is the plural form. Yeah, interesting. Yes, in order to make the peace with our God, yes, we must pay back our penalties of sins.
अनि हाम्रो पापको मूल्यहरू चुकाउनु चाहिँ के पर्दछ? आवश्यक पर्दछ। अनि यो सालोमको यहाँ यो शान्ति पनि हो है, हामीले पहिला धेरै अध्ययन गरिसकेको हुनाले यो शान्ति, सलामिस है, अनि यो चुक्ता गर्नु अर्थात् यसरी पनि हेरौँ, ऋण तिर्नु, कुनै चिज लिएको छ भने, सापट्टि लिएको छ भने त्यसलाई फिर्ता गर्नु भन्ने अर्थमा यो शब्द यहाँ प्रयोग गरिएको छ।
Okay. In order to get the shalom, actually peace, what should we pay back to God?
हामीले त्यो शान्ति प्राप्त गर्नको निम्ति परमेश्वरलाई के चाहिँ तिर्नु आवश्यक छ?
Yes, we should pay back our lives.
हामीले हाम्रो जीवन नै परमेश्वरलाई दिनुपर्दछ।
Yes, with our lives we can pay back, pay off our penalties.
हामीले वास्तवमै सम्पूर्ण रूपमा हामीले आफूलाई रित्याएर परमेश्वरलाई दिन सकेनौँ भने हामीले त्यसको मूल्य चुकाउन सक्दैनौँ।
But our Lord, our everlasting Father, paid back all the penalties of our sins.
तर हाम्रो परमेश्वर जो अनन्तको परमेश्वर हुनुहुँदछ, उहाँले सबै हाम्रा पापको खातिर उहाँले मूल्य तिरिदिइसक्नु भएको छ।
And then who is the peace offering?
अनि त्यसपछि अब यो मेल बलि को हो त, के हो त?
Yes, Jesus. Only Jesus can be our peace offering.
अनि अरू कोही पनि होइन, केवल येशू ख्रीष्ट मात्रै त्यो बलि हाम्रो निम्ति हुन सक्नुहुन्छ।
No other person can be our peace.
अब यहाँनिर हामीले यो सन्दर्भमा येशू ख्रीष्ट चाहिँ के हुनुभयो त? हाम्रो मेल बलि हुनुभयो।
Yes, and so Leviticus chapter 3, verse 1, whether male or female, it doesn't matter of the gender.
अनि यहाँ चाहिँ यो लिङ्गको विषयमा केही पनि भेदभाव गरिएको छैन। के भनिएको छ त भन्दा त्यसले गाई वा गोरु मध्ये दुईटामा एउटा।
Yes, burnt offering should be only male, not the female.
अनि तर त्यो मेल बलि चाहिँ के हो, बलि चाहिँ के हुनुपर्छ त? अनि के भन्छ, होम बलि चाहिँ भाले हुनुपर्दछ भनेर, अर्थात् पुरुष हुनुपर्दछ भन्ने कुरा स्पष्ट गरिएको छ।
Yes, because Jesus is a man, not a woman.
किनकि प्रभु येशू ख्रिस्ट चाहिँ पुरुष हुनुहुन्छ।
Yes, certainly he was a man, not a woman.
अनि उहाँ चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ स्त्री होइन, उहाँ चाहिँ के हुनुहुन्छ? पुरुष हुनुहुन्छ।
Yes, of course, image is what? Genesis chapter 1, verse 27. What is the image of God?
हामीले उत्पत्ति 1:27 पदलाई अध्ययन गऱ्यौँ भने हामी के को प्रतिरूपमा निर्माण गरिएका छौँ, हाम्रो सृष्टि भएको छ, हामीले बुझ्दछौँ।
God created male and female according to his own image.
अनि परमेश्वरले पुरुष र स्त्रीलाई उहाँको आफ्नै स्वरूप अनुसार सृष्टि गर्नुभएको छ।
Yes, outwardly, man is the image of God. Outwardly, yeah. The man is the image of God.
अनि मानिस चाहिँ, पुरुष चाहिँ परमेश्वरको प्रतिरूपमा निर्माण गरियो।
But in man,
अनि मानिसमा
there is a woman.
अनि त्यहीँ नै के हुनुभयो त? स्त्री पनि समावेश गरिनुभयो।
Okay, Adam. Adam
अनि को थियो त्यो मान्छे? पुरुष को थियो त?
had
आदाम थियो।
Adam had his wife Hawa in his body.
अनि आदमले आफ्नो श्रीमती के गरियो त? उसैको शरीरमा थियो, किनकि उसैको करङबाट स्त्रीको सृष्टि गरिएको छ।
Yes, the original man was Adam,
अनि त्यो वास्तविक पहिलो मान्छे चाहिँ को थियो त? आदम थियो।
having his wife in his side.
अनि उसको आफ्नै साइडमा अथवा कोखामा श्रीमती पनि सँगै थियो।
Don't worry.
चिन्ता नमान्नुहोस्।
You are the image of God.
तपाईँ परमेश्वरकै प्रतिरूपमा निर्मित हुनुभएको छ।
But somebody says only man is the image of God. No, no, there is no such a thing in the Bible.
अनि कति मान्छेले यस्तो विचार गर्लान् कि होइन, परमेश्वरले त्यो आफ्नो स्वरूपमा पुरुष मात्रै बनाउनु भएको हो कि हो भन्ने पनि विचार आउन सक्दछ।
After marriage, you are in the side of your husband.
अनि तपाईँ जब विवाह गर्नुहुन्छ अनि तपाईँ सँगै आफ्नो श्रीमानको साथमै हुनुहुन्छ।
And then you will become original Adam, the image of God.
अनि त्यसपछि तपाईँ चाहिँ जब तपाईँ विवाहित हुनुहुन्छ अनि तपाईँ परमेश्वरको त्यो प्रतिरूपमा तयारी हुनुहुन्छ।
If you do not marry,
यदि तपाईँले विवाह गर्नु भएन भने
you will never be original Adam.
तपाईँ त्यो पूर्ण रूपमा जुन वास्तविक आदाम हो त्यसको रूपमा तपाईँले आफूलाई गन्न सक्नुहुन्न।
You should marry, okay? Guys,
ल।
you should be married, okay?
त्यसो भए हरेकले विवाह गर्नु आवश्यक छ।
To recover your original Adam.
तपाईँ एउटा आदामको रूपमा पूर्ण आदाम हुनको निम्ति विवाह गर्नु आवश्यक छ।
My wife sometimes asked me,
अनि कहिलेकाहीँ मेरो श्रीमतीले मलाई सोध्ने गर्नुहुन्थ्यो,
why am I a woman?
म किन स्त्री भएँ होला?
If I were man,
यदि म पुरुष भएको भए
maybe I will be better than you.
यदि म पुरुष भएको भए तिमीभन्दा अझै राम्रो व्यक्ति हुन्थेँ होला।
Yes, of course, she may be better than me.
हुनसक्छ, यदि उहाँ पुरुष भएको भए मभन्दा राम्रो अर्थात् उत्कृष्ट बन्न सक्नुहुन्थ्यो।
But my wife and I
तर हामी श्रीमान श्रीमती
is Adam.
हामी दुईटा गरेर हामी आदमको रूपमा जोडिएका हौँ।
Without your wives, you can never be original Adam.
अनि पुरुषहरूले चाहिँ आफ्नो श्रीमती बिना तपाईँ एक्लै आदमको मूल रूपमा आउन सक्नुहुन्न।
And then you should
त्यसकारण तपाईँले विवाह गर्नु आवश्यक छ।
marry. Yes.
Remain single.
Yes, if you love your Lord more than the guys, you can never be married.
यदि तपाईँले अर्थात् यदि कसैले पनि आफूलाई यो संसारको जीवनभन्दा परमेश्वरलाई बढी प्रेम गर्दछ, आफूलाई समर्पण गर्दछ भने, त्यस पश्चात
And then you can be an angel.
अनि तपाईँ चाहिँ एउटा स्वर्गदूतको रूपमा स्थापित हुन सक्नुहुन्छ।
Yes, after resurrection,
अनि त्यो पुनरुत्थान पश्चात
we shall be like angels.
अनि तपाईँ चाहिँ एउटा स्वर्गदूतको रूपमा खडा हुन सक्नुहुनेछ।
Huh? Also, you too. Yeah, if you want to be an angel, yeah.
यदि तपाईँ स्वर्गदूतको रूपमा परिणत हुन चाहनुहुन्छ भने,
Yes, if you want, yeah. But Satan is alive.
तर शैतान पनि जिउँदैछ नि त।
Be careful.
होसियारी चाहिँ बन्नु आवश्यक छ।
The most beautiful girl can approach you and then tempt you, and then you can what?
अनि एउटा सुन्दर स्त्रीले तपाईँलाई आएर, तपाईँको नजिक आएर तपाईँलाई कोसिस गर्न सक्छ। अनि त्यसपछि त्यो अवस्था के हुन्छ त?
Yes, guys are Yes, guys are laughing now.
तपाईँ परीक्षामा पर्न सक्नुहुन्छ। केटाहरू अहिले हाँसिराख्नु भएको छ, थाहा पाउला नि फेरि।
Yeah, they are expecting to be married. Huh?
तपाईँ चाहिँ विवाहित हुनको निम्ति तपाईँ परीक्षामा पर्न सक्नुहुन्छ।
Yes, as I told you, my past wife became an angel.
अनि मैले तपाईँलाई पहिला भने, अनि मेरो श्रीमती सायद स्वर्गदूत बन्न सक्नुहुन्थ्यो होला।
She will be resurrected. Yeah,
उनी चाहिँ पुनरुत्थान भए पश्चात अनि एउटा स्वर्गदूतको रूपमा पुनरुत्थान हुन सम्भव हुँदछ।
as an angel. In heaven, there is no marriage relationship.
स्वर्गमा अनि त्यहाँ स्वर्गमा चाहिँ त्यहाँ कुनै वैवाहिक सम्बन्धका कामहरू हुने छैनन्। There will be no increase the number of the population.
Yeah, of course.
हो, वास्तवमै जति पुनरुत्थान भएर लगिन्छन् त्यति मात्रै, त्यही सङ्ख्यामा मात्रै सीमित रहनेछ।
Yes, the Bible says if the full number of the saints
अनि बाइबलले यही कुरा भन्दछ, त्यहाँ चाहिँ पुरा सन्तहरूको पुरा सङ्ख्या भएपछि
and then Jesus will come again.
अनि प्रभु येशू ख्रिस्टको फेरि आगमन हुनेछ।
Okay, let's go on.
हामी अगाडि बढौँ पाठमा।
Yes, very interesting subject topic.
अनि यो चाहिँ एउटा चाखलाग्दो विषयवस्तु हो।
Yes, especially Indian students. Yeah, always they are laughing at sayings of marriage.
अनि जब विवाहको प्रसङ्ग आउँदछ, जवान विद्यार्थी भाइ बहिनीहरू हाँसिराख्नु भएको हुन्छ।
Always. Actually, you really desire to marry, right?
अनि यसले के देखाउँछ भने तपाईँ विवाह गर्न एकदम नै उत्साहित बनिराख्नु भएको छ।
No? Yeah, they are lying. Yeah. Don't deceive yourself.
तपाईँ आफू आफैमा धोका नखानुहोस्, धोकामा नपर्नुहोस्।
That is the desire, yes, that God has given you.
त्यो इच्छा परमेश्वरबाटै तपाईँलाई प्राप्त भएको हो।
Yeah, ask your pastors.
तपाईँले आफ्ना पास्टरहरूलाई सोध्नुहोस् है राम्रोसँग।
Are you happy?
के तपाईँ खुसी हुनुहुन्छ?
Yeah, you may ask them. Are you happy after marriage?
तपाईँ विवाह गरेर खुसी हुनुभयो कि भएन भनेर पास्टरहरूलाई सोध्नुहोस्।
Yes, they may say to you, Yeah, we are all happy after marriage.
अनि हुनसक्छ उहाँहरूले भन्नुहोला, विवाहपछि हामी पूर्ण रूपमा खुसी छौँ, सन्तुष्टि छौँ।
I'm so happy after marriage.
म पनि विवाह गरेपछि म खुसी भएँ।
And then you can marry. Okay?
अनि तपाईँले नि विवाह गर्न सक्नुहुन्छ।
Don't say, "I will not marry." No, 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 no. It's a lie.
के भन्छ, इन्कार, आफूले आफैलाई इन्कार नगर्नुहोस्।
I will check whether you will marry or not.
म त्यो पनि हेर्छु, तपाईँ विवाहित हुनुहुन्छ कि हुनुहुन्न, हामी त्यो पनि विचार गर्नेछौँ, हेर्नेछौँ।
Pastor Kefas? Yeah, please check all the children.
Pastor Kefas हेर्नुहोस् है, यिनले के के हरकत गर्दा रहेछन्।
Okay.
चौथो वर्ष तपाईँहरूको ग्रेजुएसन भइसकेपछि हामी हेर्छौँ, विचार गर्छौँ।
Yeah. Pastor Kefas, are you happy now?
Pastor Kefas, तपाईँ खुसी हुनुहुन्छ?
Ah, sure.
ल।
Yeah. He's happy. Okay, I will ask Mrs. Kefas, are you happy now?
म उहाँको श्रीमतीलाई पनि सोध्छु, तपाईँ खुसी हुनुहुन्छ?
Yeah, good.
म पनि खुसी नै छु भन्नुभयो उहाँले।
Okay. Let's go back to our original topic.
हामी हाम्रो विषयवस्तुमा आउँ।
Yes, marriage is the plan of God.
अनि यो विवाह गर्नु पनि परमेश्वरको योजनाभित्र पर्दछ।
Okay? Not marrying is Satan's device.
अनि यो अविवाहित बस्ने भनेको शैतानको काम त्यहाँबाट पनि हुँदछ।
As we have studied about that,
हामीले जसै त्यसको बारेमा अध्ययन गरिराखेका छौँ, तपाईँले त्यो सम्झन सक्नुहुन्छ अहिले।
can you remember? 1 Timothy chapter 4, verse 1 to 4. We can.
अनि पहिलो तिमोथी 4:1-4 पदहरूसम्म
Yes, Satan's teaching is prohibiting marriage.
शैतानको शिक्षाद्वारा चाहिँ अनि मानिसहरूले विवाहलाई इन्कार गर्दछन्।
1 Timothy chapter 4, verse 1 to 4. Yeah, Satan has taught not to marry.
पहिलो Timothy 4 अध्यायको 1-4 पदसम्म त्यहाँ चाहिँ शैतानको शिक्षाको विषयमा के छ त, विवाह नगर्दा पनि हुन्छ भन्ने कुरालाई समावेश गरिएको छ।
Yes, we have studied about that already.
यसको बारेमा हामीले अध्ययन गरिसकेका छौँ।
Okay, let's go on. Once again, we are going back to Leviticus chapter 3, verse 1.
हामी फेरि लेबीको पुस्तक 3:1 पदमै फर्किन्छौँ।
Yes, it doesn't matter, male or female. Yeah.
अनि त्यहाँ त्यो स्त्री वा पुरुष जुन भए पनि केही फरक पर्दैन,
But burnt offering should be male.
तर मेल बलिमा त्यो चाहिँ भाले नै हुनु पर्दछ, होम बलिमा।
Yes, but the peace offering
अनि यो मेल बलिमा
says of the effect of his sacrifice, actually.
अनि उसको बलिदानको कुरालाई त्यो जुन भए पनि हुन्छ, दुईटामा जे भए पनि हुन्छ भनी खुलाइएको छ।
Yes, very interestingly,
अनि चाखलाग्दो तरिकाले
only the peace offering is eaten of.
अनि यो मेल बलि चाहिँ खान मिल्दछ भनिएको छ।
Yes, and then we call it eating sacrifice. Only this peace offering, yeah, could be eaten.
अनि यो चाहिँ Mail बलि चाहिँ खानु हुँदछ, मिल्दछ,
After eating the sacrifice, the sacrifice itself, yeah,
यो खान हुने।
disappeared. Actually, disappeared.
अनि त्यसपछि त्यो के हुन्छ? हराउँदछ, सिद्धिन्छ।
Yes, I will put this at an examination. Please remember.
तपाईँहरू विद्यार्थीहरूले याद गर्नुहोस्, यो परीक्षामा समावेश हुने विषयवस्तुहरू छन्।
Yes, first is
पहिलो चाहिँ
the fat and the
त्यसको बोसो,
kidneys
किडनीहरू खानु मिल्दछ,
and the gallbladder. Do you know gall?
त्यो भित्री के भन्छ, आन्द्रा भित्र मास भन्छ होइन,
And yeah, Huh?
पित्त।
And the blood. Yes, these are the God's food. God's food.
अनि यो भाग चाहिँ जस्तै बोसो, यो मृगौलाहरू अनि यो पित्तहरू, रगतहरू परमेश्वरको भाग भनेर खुलाइएको छ।
Leviticus, sorry.
यो चाहिँ परमेश्वरको भाग है।
Okay, the Leviticus chapter 3, sorry, 3, verse
हामी फेरि लेवी 3को
14 to
14देखि
17.
17सम्मको पदलाई हामी हेर्नेछौँ। लेवी 3को 14देखि 17, यहाँ 14मा यसरी लेखिएको छ, त्यसले त्यसबाट आफ्नो भेटी परमप्रभुको निम्ति आगोद्वारा चढाओस्, आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको सबै बोसो, दुवै मृगौला र तीमाथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु त्यसले झिकोस्। 16 पदले भन्छ, पुजारीले ती मिठो बास्ना हुनलाई आगोद्वारा चढाइएको बलि वेदीमा भोजन स्वरूप जलाउन्, बोसो जति सबै परमप्रभुको हो। 17 पदले भन्छ, तिमीहरूले बोसो र रगत नखाओ, यो तिमीहरूका पुस्तौँ पुस्ताका निम्ति तिमीहरू जहाँ जहीँ बसे तापनि अनन्तको विधि होस्।
Yes, especially Leviticus chapter 3, verse 16.
अनि यसको यो लेवी 3को विशेष गरिकन 16 पदमा,
And the priest shall burn them on the altar as food. Yeah, in food.
अनि 16 पदमा भनिएको छ, पुजारीले ती मिठो बास्ना हुनलाई आगोद्वारा चढाइएको बलि वेदीमा भोजन स्वरूप जलाउन्।
Yes, Hebrew word lechem. Lechem.
अनि हिब्रूमा लेखेम भनेर त्यो शब्द प्रयोग गरिएको छ।
Actually, that is lechem means bread.
अनि यो लेखेम भनेको रोटी हो।
Can you remember the name of Bethlehem?
अनि बेथलेहेम हामीले पहिला हेरेका थियौँ, यो शब्द याद गर्नुहुन्छ, हिब्रूमा लेखेम भन्यो।
Bethlehem. Beth means house.
लेखेम।
Lechem means bread. And so Bethlehem means house of bread.
रोटीको घर, बेथलेहेम चाहिँ रोटीको घर भनेर हामीले त्यहाँ जान्दछौँ।
Okay. Once again, what was the bread? What was the food of God?
अब त्यो परमेश्वरको खाना भोजन के थियो त?
All the fat,
सबै बोसोहरू,
yeah, attaching to the entrails or inside the trails.
अनि त्यो भित्र भएका जस्तै त्यहाँ मृगौला भन्यो, पित्त, रगतहरू के थियो त? परमेश्वरको भोजन अर्थात् खानाको निम्ति भनेको छ। खानु, परमेश्वरले खानु भनेको आगोमा जलाएर बास्ना चाहिँ हामीले यहाँ भएको कुरा देख्दछौँ।
Kidneys, and two kidneys and gall bladder.
किडनीहरू, मृगौलाहरू, अनि सबै यो पित्त थैली यसको भागहरू।
And finally blood. Okay. All these are of Christ.
यो चाहिँ यो भागहरू, यो चाहिँ ख्रिस्टको भाग अर्थात् परमेश्वरको भागहरू, बोसो, मृगौला, पित्त, रगत भनेर यहाँ स्पष्टैसँग उल्लेख गरिएको छ।
Yes, these all were burnt by the fire of God.
अनि यो सबै परमेश्वरको आगोद्वारा जलाइनु पर्दछ वेदीमा।
Okay. By the mental anguish, actually his two kidneys were melted. Actually was broken.
अनि वास्तवमै त्यो किडनीहरू के भएको थियो? टुक्रिएको थियो, अर्थात् छिया छिया भएको थियो।
If we have much stress,
यदि धेरै चाहिँ तनावपूर्ण भयो, जीवन तनावपूर्ण भयो भने,
yes, finally our kidneys would be melted.
अनि त्यो तनावले पनि त्यो मृगौलाहरूलाई के गर्दछ? बिगार्दछ, ड्यामेज गर्दछ।
Yes, and then
त्यस पश्चात
gallbladder, actually gall. Do you know gall?
अनि त्यसपछि पित्तहरूमा पनि यदि मानिसको जीवन तनावपूर्ण भयो भने त्यसले शरीरका विभिन्न भागहरूलाई हानि गर्दछ, जस्तै मृगौला, पित्तका कुराहरू हामीले यहाँ हेऱ्यौँ।
Yes, we are going to Leviticus chapter 3, verse 4. Leviticus chapter 3, verse 4.
हामी फेरि यही लेवी 3को 4 पदलाई हामी हेरौँ। यहाँ 4 पदमा यसरी लेखिएको छ, दुवै मृगौला र तीमाथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु त्यसले झिकोस्।
Yes, very interestingly, these translations are actually wrong.
अनि वास्तवमै यहाँ चाहिँ यो अनुवादलाई हेऱ्यौँ भने यहाँ चाहिँ गलत कुरा हामी देख्दछौँ, गलत प्रकारले यसलाई अनुवाद गरिएको छ।
How about your translation?
हाम्रो सर केफा सर, हाम्रो शिला सरलाई पनि देखाएको थिएँ। सर, केही फरक छ भने भनिदिनुहोस्।
How about your translation?
Kidneys and the Waist part and
Kidneys. Yeah. And then the fatty lobe attached to the liver.
liver, yeah. Yeah, is
Anyway, what does your Bible say? The fatty robe attached to the liver.
Yeah.
Yes, English translations also like also, yeah. Every translation, English modern translations, very interestingly, they all translate this part, this word.
अनि यो अङ्ग्रेजीका धेरै अनुवादहरूमा अनि विभिन्न फरक फरक कुराहरू पनि हामी देख्दैछौँ।
Fatty
यहाँ पनि त्यो चाहिँ बोसोयुक्त भएको भन्ने कुरा लेखिएको छ।
Yeah, but according to Young's literal translation, we call it literal translation.
तर यसलाई जस्ताको तस्तै अनुवाद गर्दाखेरि
Dr. Young translate this. Yes, Doctor Young's literal, we call it, according to the initial, we call it YLT. This translation is important.
अनि यसलाई चाहिँ छोटकरीमा YLT translation भनेर लेखिएको छ। यसमा चाहिँ
And he translates this phrase, the redundance above the liver, actually, redundance. He translate this word, the redundance, actually, redundance.
Sir, केफा सरलाई के भनेको छ नेपालीमा ठ्याक्कै त्यो चेक गर। जालो, त्यो त,
Yes.
ठिक छ, त्यही नै हो।
Actually, this word,
जालो भनेकै बोसोको जालो त हुने हो।
Yeah, according to the Hebrew word, yoteret, yoteret.
हिब्रूमा यसको शब्द चाहिँ योतेरेत भन्ने त्यसरी लेखिएको छ। बोसो माथिको जालो भन्नु होइन, कलेजो माथिको।
Yoteret. Yoteret. Okay. Okay. I want to know, is there any fatty robe upon the liver? Okay. Oh, yeah. Who can answer me?
हाम्रोमा त्यस्तो छ।
Medical doctor?
Medical पर्सनहरूलाई तपाईँलाई त्यस्तो केही जानकारी छ कि?
Yes, upon the liver there is something like coverage.
अनि त्यो लिभरमाथि भएको त्यहाँ त डोरी जस्तो, खै हाम्रो सर हुनुहुन्थ्यो नि medical sir, any idea?
Fatty robe.
It's a type of like some fatty liver. Yeah.
Yes, maybe. I don't know exactly about that. But
यसको बारेमा ठ्याक्कै यही भनेर त म गर्न सक्दिनँ।
but according to the original text, yeah, Hebrew word,
अनि यो हिब्रूमा चाहिँ यसलाई येतेरेत भनेर लेखिएको छ।
Yes, this yoteret means, how can I say, appendage actually. Do you know the word appendage? That's the literal meaning of this word, yoteret. Attached to the liver.
यो चाहिँ यो कलेजोहरूसँग जोडिएर आएको भाग।
है।
Yes, something attached to the liver. What kind of organs was attached to the liver?
यो जोडिएको भाग है, तिन भागमा। यो चाहिँ हाम्रो मेडिकल पर्सनले भन्यो, यो तिन भागमा हुन्छ र त्यसलाई चाहिँ त्यो बिचमा यो बोसोको डोरीहरू जस्तोले जोडेको हुँदछ।
Yes, this fatty lobe, actually, we cannot find such like a word in the Bible, original Bible.
हामीले वास्तवमै त्यसको ठेट शब्द पाउन चाहिँ गाह्रो छ।
Yes, translators wanted to emphasize the fat, and then they translate this word, yoteret.
अनि वास्तवमै त्यो अनुवाद गर्ने मान्छेहरूले बुझाउन सजिलोको लागि उनीहरूले आफ्नै तरिकाले यसको ठेट जुन हिब्रूमा लेखेको योटरेट भन्ने शब्द प्रयोग गरिएको छ, त्यसको ठेट अर्थ हामीले त्यहाँ पाउँदैनौँ।
The fatty lobe. And then what is the thing attached to the liver?
अनि त्यो कलेजोसँग जोडिएको सानो मसिनो त्यो जालीदार के हुन्छ, बोसोको भागहरूले जोडेको हुँदछ।
What? Yes. Yes, gallbladder.
त्यो चाहिँ पित्त थैलीहरूसँगै कलेजोसँग चाहिँ एट्याच जोडिएको भागहरू हुँदछ। फेरि खसी काटेर फेरि हेर्नुपर्ने स्थिति आउने भयो त।
Yes, the only organ attached to the liver is
अनि त्यो फोक्सो कलेजोसँग जोडिएको अर्को चाहिँ अङ्ग भनेको
Yoteret is Yes, that is gall bladder.
अनि त्यो चाहिँ पित्त थैलीहरू, थैली त्योसँग जोडिएर रहेको हुँदछ, गाँसिएर रहेको पनि हामी भन्न सक्दछौँ।
Yes, gall was melted with our sins, actually. The gall of Jesus was melted by our sins.
अनि हाम्रो पापद्वारा चाहिँ प्रभु येशू ख्रीष्टको त्यो पित्त के भयो भनेको छ, पग्लिएको छ, गलेको छ।
Yes, we call it appendage. Appendage.
Appendage.
Yeah, very important.
यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले सर्टकटमा बुझौँ कि हाम्रो पापको कारण प्रभु येशू ख्रीष्टको त्यो शरीरका अङ्गहरू पनि के भयो, गल्यो, पग्लियो भनेर भनिएको छ।
Yes, because of our sins, he was suffered. And finally,
हाम्रै पापको कारण उहाँ चाहिँ के भन्नुभयो, प्रताडित बन्नुभयो, दुःख कष्ट भोग्नुभयो।
His two kidneys and gall.
उहाँका दुईटा मृगौलाहरू अनि त्यो पित्त थैलीहरू।
Yes, and finally, after his death, yeah, his stomach also.
अनि त्यसपछि उहाँको यो पेटको भागहरू।
Melted. And all fat was burnt, actually.
अनि सबै त्यहाँ शरीरमा भएको बोसोहरू पग्ल्यो।
By our sins. Yes. Consider how Jesus died.
हामी यसलाई मनन गरौँ, विचार गरौँ, कस्तो दुःख कष्ट पीडामा प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्नु भएको छ।
Yes, Jesus did not die by scourge, by nail, by thorns, but he died because of mental anguish, actually.
अनि प्रभु येशू ख्रीष्ट अनि त्यो काँडाको मुकुट अनि किलाहरू ठोकिएर मात्रै होइन, तर त्योभन्दा बढ्ता गरिकन हाम्रो पापको कारण उहाँ मानसिक रूपमा, आत्मिक रूपमा अनि शारीरिक रूपमा पनि प्रताडित बन्नुभयो।
Finally, his heart was broken.
अनि अन्तत उहाँको हृदय अर्थात् मुटु छिया छिया भयो।
Once again, what are the food of God?
पुनः एकपटक, अब परमेश्वरको भाग, परमेश्वरको भोजन के रहेछ त?
All his fat.
अनि त्यो सबै बोसोको भागहरू।
Yes, his fat in his body was actually burnt by the fire, by the judgment of God.
अनि परमेश्वरको न्यायको समयमा अनि उहाँ चाहिँ उहाँको त्यो शरीरमा भएको बोसोहरू त्यसरी नै जल्यो, आगोमा जल्यो।
And then his kidneys were melted. His gall also melted.
उहाँका मृगौलाहरू पनि त्यसरी नै पग्लिए, उहाँको पित्त थैली पग्लियो।
And finally his heart was broken.
अनि अन्त्यमा उहाँको हृदय धुजा धुजा भयो।
Okay, I will put this at an examination.
अब भोलि एउटा एक्जाम जाँच बाँकी छ, परीक्षा बाँकी छ। भोलिको जाँचमा यो आउने सम्भावना छ।
How did Jesus die?
अनि प्रभु येशू ख्रीष्ट कसरी मर्नुभयो त?
Yes, by the severe pains, actually, of mental
अनि एउटा त्यो कष्टपूर्ण यातनाद्वारा, जुन मानसिक रूपमा अनि आत्मिक रूपमा पनि उहाँले पीडा भोग्नुभयो।
That is the price of our peace.
त्यो नै हाम्रो पापको मूल्य थियो।
Yes, God ate of his son's suffering.
अनि परमेश्वरले आफ्नै पुत्रलाई निलिदिनु भयो, खानुभयो।
Yes, as I have studied about this peace offering,
जसै हामीले यो बलिको विषयमा, मेल बलिको विषयमा हामीले अध्ययन गऱ्यौँ,
all day long, actually at that day, I could not stop my tears.
पुरै दिनभरि मेरो आँखाबाट आँसु बगिरह्यो, मैले रोक्नै सकिनँ।
Yes, because of my sin, his kidneys, his gall, his stomach, his fat was consumed by the fire of God.
अनि मेरो पापको कारण, मेरो अधर्मको कारण उहाँको शरीरको बोसो, kidney, मृगौलाहरू अनि पित्तहरू मेरो पापको कारण त्यसरी गल्यो, जलाइयो।
Oh yes, I cannot describe his death as a terrible.
मैले वास्तवमै उहाँको मृत्युलाई म बयान गर्नै सक्दिनँ। यो मेरो लागि पीडादायी बन्दछ।
At that time, we are enjoying ourselves, selfishness.
तर त्यस्तो अवस्थामा पनि हामी आफ्नो स्वार्थीपनको कारण हामी हाँस्दछौँ अनि आनन्द अर्थात् मनोरञ्जन मान्दछौँ।
Yes, of course, Jesus prayed for us. Father, forgive them, for they don't know what they are doing.
त्यो अवस्थामा पनि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति प्रार्थना गर्नुहुन्छ अनि भन्नुहुन्छ, पिता तिनीहरूलाई क्षमा गरिदिनुहोस्, तिनीहरूले के गरेका छन् उनीहरूले जान्दैनन्।
Yes, if we go to heaven, we will study about his sufferings, his love throughout eternity.
यदि तपाईँ र म स्वर्गमा जाँदैखेरिको अवस्थामा अनि ती कुराहरू अध्ययन गर्न पाउनेछौँ, उहाँले त्यो अनन्तसम्म नै कसरी दुःख कष्टको सामना गर्नुभयो।
Yes. May God send His Holy Spirit that we may experience His love.
परमेश्वरले उहाँको पवित्र आत्मा हामीलाई पठाइदिनु भएको होस् ताकि उहाँको सबै दुःख कष्ट त्यो पीडाको अवस्थालाई हामी महसुस गर्न सकौँ, अनुभव गर्न सकौँ।
Please be silent, and then you can feel and experience the love of God.
हामी शान्त रहौँ र ख्रीष्टले त्यो भोग्नु भएको दुःख कष्टलाई हामी महसुस गरौँ।
Let's pray.
हामी प्रार्थना गरौँ।
Father, we really don't know your pains, your anguish.
परमेश्वर बुबा, हामी तपाईँको त्यो पीडा हामी सबै थाहा गर्न सक्दैनौँ।
You must have eaten of your son's sufferings.
प्रभु, तपाईँ परमेश्वरले आफ्नै पुत्रको त्यो पीडालाई बाँकी राख्नु भएन, सबै लिनुभयो, उहाँलाई भोग्न दिनुभयो।
Really, that was your food.
प्रभु, त्यो नै तपाईँको निम्ति एउटा भोजन बन्यो।
But even though we are eating of the bread and blood of your Son,
प्रभु, हामीले पिता तपाईँको पुत्रको रगत हामीले लिए पनि, खाए पनि, देहमा सहभागी भए पनि
we really don't know of your love.
हामीलाई अझै पनि थाहा छैन, हामी कमजोर छौँ।
Please forgive us and please, please pour your Holy Spirit upon us.
Prabhu, हामीलाई क्षमा गर्नुहोस् र अझै पनि पवित्र आत्माले हामीलाई भर्नुहोस्, छुनुहोस् प्रभु।
Please let us experience your love.
प्रभु, तपाईँको प्रेम अनुभव गर्ने हामीलाई त्यो मौका दिनुहोस्, सौभाग्य दिनुहोस् प्रभु।
This is our humble prayer to God in the name of Jesus.
हो प्रभु, हाम्रो यो नै नम्र निवेदन हामी तपाईँमा प्रार्थनाको रूपमा चढाउँदछौँ प्रभु।
Amen.
Amen.